चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
म दिँदैछु।
बाबाले एकछिन
साथीहरू भाले भनेको थिएँ, पोथी परेछ। खतरा बनाइयो त्यो कुखुरा चाहिँ, जर जरी आगोमा पोलेर हेर्नु त।
नगर्नु न, त्योमा पनि लाउनु न, त्यस्तोमा हो, त्यस्तो ल्याउनु जानुपर्ने पानी।
आमाहरू आइपुग्नु भएछ बल्ल बल्ल।
बल्ल बल्ल गलेर हो त्यो।
आपा आमा गल्ली। साथीहरू अब खाइसकेपछि वाइफ चाहिँ जुठो भाँडा गर्छ। ह्याप्पी न्यु इयर आमालाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अनि अब के भन्छ, 81 साल गइसक्यो, अब 83 सालमा फेरि पनि भाले काट्नुपर्छ अलिक ठुलो। त्यो बेला चाहिँ, अहिले त सानो सानो काटेको होइन, त्यो बेला चाहिँ यो ठुलो उयोभन्दा अझ ठुलो हुन्छ, 5 केजीको भाले काट्छौँ।
ठुलो काट्नु है त्यति बेला चाहिँ।
Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि एकदम आरामै छु। अनि आजको भिडियो चाहिँ मैले बिहानै सुरु गरेको छु। बिहानै भन्दा पनि 7 बजिसकेको छ, किनभने म चाहिँ अहिले बिहान 5 बजी उठेर गाउँ घर गएर आएको थिएँ। अनि अहिले भर्खर निस्केको होइन, अनि फोनहरू चार्ज, क्यामेराहरू चार्ज गर्नुको लागि म गाउँ झरेको थिएँ। अनि अहिले भर्खर 7 बजी निस्केर भिडियो सुरु गरेको छ। अनि आजको भिडियो चाहिँ विशेष गरी के को हुँदैछ भनेर तपाईँहरूले हाइलाइट हेरेर थाहा पाउनुभयो होला। आजको मेरो भिडियो भनेको चाहिँ गाउँको अर्ग्यानिक कुराहरू होइन। अनि आज चाहिँ लोकल भालेसँग चाहिँ खाना खाँदैछौँ। त्यो पनि किचनमा बनाएर खाएको भिडियोहरू लिएर आएको छु, पकाएको खाएको। अनि आज चाहिँ विशेष गरी यो भिडियो चाहिँ अब 2081 साललाई बाई बाई गर्नुको लागि हामीले फ्यामिलीसँग बसेर खाना खाँदैछौँ। फ्यामिलीमा चाहिँ धेरै छैन, फ्यामिलीमा चाहिँ म अनि वाइफ अनि my baby अनि मेरो आपा आमा हुनुहुन्छ। आपा आमा म अनि गरेर आज 5जनाको परिवारले चाहिँ लोकल भाले काटेर खाँदैछौँ। अनि तपाईँहरूले 81 साल कसरी मनाउनु भयो त? अनि आजदेखि चाहिँ 81 साललाई बिर्सिनु हुँदैन, 81 सालमा गरेको कामहरूलाई बिर्सिनु हुँदैन। अब 82 साल लाग्दैछ भोलिबाट, त्यही हो, 82 सालमा चाहिँ एकदम होइन नयाँ कामको सुरुवात होस् र हरेक कुराहरू आँटेको कामहरू र सोचेको कुराहरू पुरा हुँदै जाओस्, त्यही भाकल गर्न चाहन्छु म चाहिँ, त्यही प्रार्थना गर्न चाहन्छु यो भिडियोबाट। र तपाईँहरूले जे सोच्नु भएको त्यो कामहरू सबै सफल रहोस् भन्न चाहन्छु, त्यही हो। अनि आज चाहिँ विशेष गरी 81 सालको अन्तिम दिन 31 गते रहेको छ। 31 गते चाहिँ तपाईँहरूलाई एकदम राम्रो भिडियो लिएर आउने कोसिस गरेको छु। जति सक्दो म जस्तो राम्रो कोसिस गर्नेछु भिडियो बनाउनु चाहिँ, त्यही हो, माया साथ सपोर्ट गरिदिनु होला। अनि 81 सालमा नराम्रो कामहरू गर्नुभएको छ भने बिर्सेर 82 सालमा नयाँ काम राम्रो राम्रो थाल्नु होला। र अब 82 सालमा त्यही हो, राम्रो काम गरेर सुरुवात गर्नुहोला र अघि बढ्नुहोला। सबैलाई शुभकामना छ र ह्याप्पी न्यू इयर नेपालीमा सबैलाई नयाँ वर्षको शुभकामना 2082 सालको। त्यही हो, अब चाहिँ म भिडियो सुरु गर्छु। आजको भिडियो यहीँबाट हुन्छ। मौसमहरू यस्तो खतरा खुलेको छ साथीहरू, हाम्रोतिरको डाँडा पाखा हरियाली यति राम्रो छ कि होइन। अनि यता दिक्तेल बजारतिर कुहिरो लागेको छ भने मेरो महलतिर चाहिँ एकदम राम्रो देखिरहेको छ। अनि मेरो पपी यहाँ छ। अनि त्यही हो, अनि यहाँ हामीले यो चाहिँ पानी पस्छ कि भनेर चाहिँ यो हामीले हिजो पाललाई चाहिँ यस्तो पारेर हालेको छौँ, तर पानी त पस्दैन होइन। अब छर्के पानी पऱ्यो भने पस्छ कि भन्ने हिसाबले चाहिँ हामीले यसलाई यसरी बारिदिएको छौँ, यतापट्टि दुईपट्टि देख्न सक्नुहुन्छ चट्टसँगले। त्यही हो, अब चाहिँ हाम्रो काम भनेको चाहिँ भाले काट्ने हुन्छ। भाले काटेर एकदम मजाले बनाएर होइन कुइना बाटो झोल चुहाउँदै खाना खानुपर्ने हुन्छ। अलिकति लामो इन्ट्रो पनि भयो, माइन्ड नगर्नु होला। अनि आपा आमा पनि अब केही समयपछि निस्किन्छ। अब चाहिँ साथीहरू भिडियो सुरु गरौँ। अनि अब 83 सालमा चाहिँ तपाईँहरूको माया साथ सपोर्टले गर्दा 1 लाख सब्सक्राइब कम्प्लिट बनाउनु पाऊँ भन्न चाहन्छु। र 81 सालमा मेरो 8000 सब्सक्राइब कम्प्लिट भएको छ भने 82 साल 83 साल लाग्दोमा चाहिँ मेरो 1 लाख सब्सक्राइब पुग्नको लागि तपाईँहरूको माया साथ सपोर्ट को लागि म चाहिँ मिहिनेत गर्छु र माया साथ सपोर्ट पाउने आशा राखेको छु भन्न चाहन्छु। अलिकति बोल्न आउँदैन, मिलाएर बुझिदिनु होला। अनि भोलि चाहिँ भोजपुर अनि भोलि चाहिँ खोटाङ भोजपुर सिमाना चखेवा भन्ज्याङमा चाहिँ महोत्सव लाग्दैछ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। न्यु इयर 1-2 गते चाहिँ त्यहाँनिर आएर तपाईँहरू भरपुर भिजिट गरेर जान सक्नुहुनेछ। मध्य पहाडी लोकमार्गमा रहेको भोजपुर खोटाङ सिमाना चखेवा भन्ज्याङमा एकदम महोत्सव लाग्दैछ। गाउँको अर्ग्यानिक महोत्सव हुनेछ त्यहाँनिर र एकदम मेलाहरू लाग्नेछ र त्यहाँबाट देखिने भ्यूहरू यस्तो राम्रो छ कि तपाईँहरू त्यो ठाउँमा आउनुभयो भने सधैँ बसौँ बसौँ लाग्नेछ। तपाईँहरूलाई बस्नुको लागि होटेल अनि होमस्टेहरू रहेको छ। तपाईँहरू आउनु सक्नुहुनेछ त्यो ठाउँमा। तपाईँहरूले मात्र पैसा चाहियो, पैसा भएपछि त्यो ठाउँमा सबै कुरा छ। तपाईँहरू आउनु सक्नुहुनेछ। सुविधा सम्पन्न ठाउँ खोटाङ भोजपुर सिमाना चखेवा भन्ज्याङ 1 र 2 महोत्सव घुम्न आउनु होला है त। ओके साथीहरू, अब चाहिँ हामी काम गरौँ है त। ल साथीहरू, बेबी पनि आइपुगेछ। कता जानुभएको थियो बेबी? तितेपाती हेर्नु त कानमा लाएर नमस्ते गरिदिनु। हाई, खै हाई गरेको? ल कानमा तितेपाती लाउनु भएको छ बेबीले। छैन त्यता? कता जानुभएको? उसो दुईटा हातमा। साथीहरू भाले भनेको थिएँ पोथी परेछ है। यसलाई चाहिँ आज 81 साललाई बिदाई गर्नुको लागि चाहिँ यो पोथीलाई चाहिँ हामी एकदम काटेर परिवारसँग खाँदैछौँ साथीहरू। लोकल पोथी, त्यही हो, 1 केजी भन्दा छैन यो चाहिँ। अब चाहिँ हामी यसलाई फाँडी हान्छौँ है त। साथीहरू एकदम खतरा बनाइयो है त कुखुरा चाहिँ, झरझरी आगोमा पोलेर हेर्नु त बस्दै बस्दै निस्केको छ। अब भने यो तिते बनाउँछु म। तिते भनेको चाहिँ यो कुखुराको यो भुत्लाबाट निस्केको मसला, यसलाई चाहिँ यस्तो गर्नुपर्छ। हो यो चाहिँ भुत्ला फ्याँक्ने अनि यसको मैदा बनाएर जुन त्यो मसिनो रहेको चाहिँ मासु मिसाइदिनुपर्छ, एकदम राम्रो हुन्छ। ल साथीहरू घाम झुल्क्यो है। बेबी त्यहाँ हुनुहुन्छ। बेबी नमस्ते, यता हेर्नु। वाइफ चाहिँ त्यो जुठोहरू गर्दैछ। अब खाना बसाउँछौँ, खाना बसाएर मासु काट्छौँ।
हेर न, हेर न छोरी कत्रो सिकारी।
हुन्छ होला। ल बनाइयो है साथीहरू, यो अलिक मजाले धेर पाकिगयो यसरी यो प्लात प्लिक भयो। अब यो कलेजो भन्छ, यो कलेजो पोल्नुपर्छ सिसी फ्याँक्नुको लागि। सिसी फ्याँकेर खाने चलन छ, किनभने के के लाग्छ नत्र। ल साथीहरू यो कलेजो भन्छ, कलेजो पनि पाक्यो। अब चाहिँ हामी यसलाई सिसी फ्याँक्छौँ अनि बेबीलाई दिन्छौँ।
त्यो पर्छ।
खानु हुने होइन? ल बस्नु, बेबीले देखाउनु। ल सिसी फ्याँकेको चाहिँ यसरी फ्याँक्नुहोस् साथीहरू। यो किनभने के के लाग्छ,
नगर्नु न,
यो चाहिँ यताउति मरेकोहरूलाई कि यो अब यति गरेपछि के के लाग्दैन। अब खानु ल तपाईँ अलिकति बस्नु त, खानु ल। खै नमस्ते गरेको नि दिदा, यस्तो गरेको। ल अब म खाना बसाउँछु।
त्योमा पनि। हजुर हजुर।
आपाहरू आउँछ
पानी
साथीहरू। अब चाहिँ म चामल धुनु लागेको छु है, पुग्छ होला। पानी सकिएछ कि क्या, देखाउन
ल्याउनु जानुपर्ने पानी।
हुन्छ।
एकछिनमा लाउँछु। हजुर।
अब चाहिँ मासु काट्छु म झ्याप्प पारेर। यो चाहिँ अचाना साथीहरू, अर्ग्यानिक अचाना। यो चाहिँ अस्ति उ गरेको, यसको यो फ्याँक्नुपर्छ है साथीहरू, अस्ति मासु काटेकोहरू त्यो पाकेछ, पोल्दै पाकेछ साथीहरू। यो चाहिँ मासु चाहिँ
पा एकछिन
के छ हौ बेबी खबर देखाउनु बेबी। खै नमस्ते बेबी।
नमस्ते गरिदियो, उठेर भुइँचोरी गरिदेऊ न, भुइँचोरी। ल जाऊ छोरी, ल
लोकल कुखुराको चाहिँ मासुभन्दा पनि सुपको लागि है साथीहरू, विशेष खासै मासु चाहिँ हुँदैन, सुप खानुको मात्र लागि एकदम राम्रो हुन्छ।
ल।
ल साथीहरू, अब चाहिँ यो मासु घोल्छु है म। यो अघिको यो के भन्छ मसन कुखुराको तितेमा चाहिँ यसरी घोल्नुपर्छ मासु। मात्रै आएर हो कि। ल साथीहरू, मासु चाहिँ यति भयो। अब चाहिँ हामी खाना पाकिन्जेल चाहिँ एकछिन वेट गर्नुपर्छ है त। उसलाई चाहिँ भोक लाग्यो अरे, अनि हिजोको दाल र भात थियो बेलुकाको, त्यही खाँदैछ। अब हाम्रो खाना पनि लगभग पाक्नु लाग्यो, अब एक सिटीमै पाकिहाल्छ। ल साथीहरू, हाम्रो खाना पाकिसक्यो, अब हामी सब्जी पकाउँछौँ है त। झ्याप्प लोकल कुखुराको मासु यहाँनिर छ,
के दिनुपर्छ ल?
अनि हामीसँग प्याज रहेको छ, अनि मुनिबाट लसुन पनि छ। ल साथीहरू, मसला हामी जिरा पिस्छौँ, जिरा र लसुन होला होइन पिस्ने।
हजुर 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 हजुर, बस्नु है। हेलो को हो?
बेबी यहाँ हुनुहुन्छ, के गर्नुभएको?
अलिकति मेथी भुटेर लाउनु पर्यो। त्यही त तलबाट मेरो घर गाउँबाट अन्त क्या। अलि
मुख पुस्नु है, मुख पुस्नु है।
ला
खै गाडी, गाडी ल्याउनु त, तपाईँको गाडी।
पानी दिनु त मलाई। मानी ओ ये एकछिन है, एकछिन है।
के भयो झर्ने? खै ऊ हाम्रो बेबी। ल साथीहरू, लोकल कुखुरामा चाहिँ तेल अलिकति बढी हाल्नुपर्छ, एकदम स्वादिष्ट बन्छ साथीहरू। मसला पनि पिसिसक्नु भयो होला है। यस्तो भयो साथीहरू।
ओहो एकछिन पख है, पख्नु पख्नु सकिन लाग्यो। हजुर हजुर।
ल साथीहरू, अब मासु हेरौँ है त। वाउ, एकदम टेस्टी बन्दैछ मासु। अब हाम्रो सब्जी मसला हाल्नु बाँकी नै छ।
जान पहिले। अनि यो पिसुवा मसला, छेपीको लसुनको लसुन मसला अनि जिरा। पप्पी यत्रो भइसक्यो है साथीहरू। हाम्रो एउटा पिनुवा मसला हाल्ने बेला भएको छ। ल साथीहरू, मासु चाहिँ पाएको है, खरेर अलिकति भएछ। अब चाहिँ रस हाल्दैछौँ। यो चाहिँ अघिको तौलानी। अब झोल चाहिँ झ्याप्प धेरै हाल्ने हो,
एकछिन न, हामी खाँदैछौँ न।
लाई चाहिँ रसै रसले बगाएर चाहिँ गर्ने हो। ल साथीहरू, हाम्रो सब्जी चाहिँ अघि उम्लेको, अनि उम्लेर पनि अब चाहिँ तर परिसक्यो, एकदम खानु लायकको भइसकेको छ। अनि यो खानको लागि चाहिँ आपा आमालाई हामी पर्खिरहेको छौँ। गाउँबाट अलिकति ढिलो हुन्छ निस्कनलाई। अनि त्यही आपा आमा आएपछि चाहिँ हामी खानेछौँ, एकदम रमाइलो गर्दै मिठो मानेर खानुपर्ने हुन्छ। कुइनाबाट धारा सर र झोल चुहाउँदै। तपाईँहरूलाई पनि मुखबाट पानी आएको होला, तर हाम्रो अलिकति बनाउने तरिका नभएर नआउनु पनि सक्छ। तर एकदम गाउँको हामीलाई चाहिँ यस्तै मनपर्छ, त्यही भएर हामी चाहिँ यस्तै बनाएको छौँ है त। तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, लतकारिदियो झटकारिदियो, त्यही शोकले आज म रोगी भए। निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए। व्यथा कस्तो हुन्छ सोध खोलाको किनारालाई, बर्खाभरि काटी लाँदा मुटु झै पाखालाई पाखालाई। हेरिदिने आए कोही सबैलाई वियोगी बनायो। नमस्ते। ल साथीहरू, हामी चाहिँ आमाहरू आउँदै हुनुहुन्छ, भर्खर तलतिर घरबाट हिँड्दै हुनुहुन्छ अरे। अनि आमाहरू आइन्जेल चाहिँ हामी यहाँको लसुन छेपी उखाल्दैछौँ। लसुन छेपी चाहिँ सबै झरीले गर्दा बोटहरू मरिसकेको रहेछ, पोटीहरू पनि खासै लागेन, मकैहरू यस्तो भइसक्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
सीताको गहुँ
ल आमाहरू आइपुग्नु भएछ बल्ल बल्ल।
बल्ल बल्ल गलेर हट्नु हुँदैछ
आपा र आमा गलियो।
उकालोमा।
ल आफू पनि आइपुग्नु भएछ है, ढाका टोपी शिरमा लाएर। अब खाना खानुपर्छ साथीहरू, 11 बज्यो। आपा आमालाई नै पर्खिरहेको थियौँ खाना खानु हामी चाहिँ। अब हामी फेरि त्यो तरकारी अलिक सेलायो होला, सब्जी त तताउँछौँ अनि खान्छौँ।
भालु र बित्ती भनेको मैले।
नाति बाजे जिस्किँदैछ अरे।
ए नमस्ते गर्छ कसैले।
खै यता कोकुलाई नमस्ते खै हो
खोइ मलाई चाहिँ के मानि हुनु।
बाजेलाई। ल साथीहरू, ल पस्छौँ नि त्यो भित्रै।
ए चक्लेट
खै बोजूहरूलाई बोलाएको हात दिनु
खोइ हामीलाई बोलाएको छ। यहाँ म बस्नु लु तिमी त्यहाँ बस्छ है, कोप्पा हौ माथि कुनामा।
त्यहाँ
पा चाहिँ कहिले लाने भयो त?
लग्यो होला त।
ल गर।
जाडो भयो फेरि ठुलो मान्छेलाई जिउै सुरुङ सुरुङ बनाउँदैछ।
आज पूर्णे छ झनै मकै छरेको है हामीले।
कुन मकै हो?
होइन जोली चम्पाको घरमाथि अँ रहेछ, नभएदेखि छरेको हामीले पूर्णे।
आज बजार हो? ए हाम्रो चाहिँ ठिक। ओ एकछिन कोपा आउनु भएको छैन होला, आएको छैन।
बाजे आउनुहुन्छ ल त्यहाँ, कोप्पा आउनुहुन्छ कोप्पा।
ए बेबीलाई त थोरै। ल पहिले चाहिँ हाम्रो आइसमालाई नै लगाइदिनु पर्यो।
अगाडि नै ढोक्नु भएको
मजाले हो त।
बेबीलाई साथीहरू
नमस्ते गरिराख।
दिएपछि दिएपछि। ओ त्यहाँ बाजे आउनुहुन्छ ल, खै त नमस्ते गरेको।
ल नमस्ते नमस्ते।
खोइ नमस्ते गरेको मामुलाई? ए लु लु हस् हस् अँ दिनुहुन्छ।
बाहिर बाहिर।
ए तपाईँलाई लु नमस्ते। अँ त्यो पनि दिनुहुन्छ।
ल म दिन्छु कोपालाई। ल ल
म चाहिँ फलाम जाने तातो।
एकछिन न, तातो छ बेबी।
हस् हो, एकछिन खाऊ त।
तातो छ नि त,
ए यहाँ ल ल
खानु खानु खानु।
टिकटिक लाउन सबैलाई
ल
ल खानु।
ल साथीहरू हामी चाहिँ खाने थाल्यो है त अब खाना। अब ठ्याक्क लोकल कुखुराको सुप कुइनाबाट धारा चौधै खाने हो भनेको। भन्न चाहिँ कस्तो छ आमा आपाहरूको कस्तो छ हौ?
मिठो छ।
ए कस्तो
फुर्तिलो।
सुप साथीहरू।
ल
खुसी भएर खानुपर्छ होइन त।
नमस्ते।
खतरा देखायो मैले
मिठो छ? कस्तो छ देखाउ त।
खाऊ
नाइच गर गर यस्तो।
बेबीको पनि देखाउ देख्यो त।
ल
चानेको तिर मम्मी भन, मामु भन।
ल खाऊ तिमी पनि। यो बाबा यो त
सुप सुप माथि
लु खाऊ। के गर्नु?
सुप।
लगाइदिनु?
लाइन।
लु लु
एकछिन है, एकछिन। Wait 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 wait. बाबाले एकछिन
ल ल ए थाप्नु थाप्नु।
म लगाइदिन्छु। ल
लु हामु गर, लु हामु खाऊ काका,
ए
खाऊ काका।
ल साथीहरू यसरी नै खाँदैछौँ है हामी चाहिँ।
ए चिची लु लु न।
संस्कार संस्कृतिहरू हाम्रो यस्तै छ चलनहरू।
त्यो
बेबीलाई पनि हो। ए खै नमस्ते गर्नुभयो भने
लु तिमीलाई पनि राख है।
राखेको छु।
एउटा अब अस्ति
हिजो
है साथीहरू, वाइफ चाहिँ कडाइमै खाने अरे, खै सब्जी
यहाँ छ।
कडाइ चाट्नु मजा हुन्छ भन्छ वाइफको।
छिटो खाऊ है। ए म पर राखेको छु नि ल।
पस्नु ल, राखेर अगाडि
के गरेको त?
मासु गर्दै र कुकुर पोसिने हो।
मुखमा लाउनु चबाउँदै खाँदै के लगाइदिउँ तँलाई? ए म दिँदैछु। ए छैन भने दिन्छु। त्यो खाएर तैँले के गरेको?
खानु खानु
त्यो चम्ची छ नि त।
ल आमा गर,
खाऊ त, खै खाएर देखाएको, खाएर देखाएको खै।
खममा खाऊ त, खम छिटो खाने है, छिटो।
ल साथीहरू, अब खाइसकेपछि वाइफ चाहिँ जुठो भाँडा गर्छ, अनि आमा आपा चाहिँ त्यहाँ रमित हेर्दै नानीसँग एकछिन खेल्नुहुन्छ। ल कस्तो भयो त आमालाई आजको?
मिठो लाग्यो।
अब नयाँ वर्ष आयो, ह्याप्पी न्यु इयर आमालाई पनि के भन्छ जन्मदिन, नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
हस्,
अनि अब के भन्छ 81 साल गइसक्यो, अब 83 सालमा फेरि पनि भाले काट्नुपर्छ अलिक ठुलो। त्यो बेला चाहिँ, अहिले त सानो सानो काटेको होइन, त्यो बेला चाहिँ यो ठुलो उयोभन्दा अझ ठुलो हुन्छ, 5 केजीको भाले काट्छौँ।
ठुलो काट्नु है त्यति बेला चाहिँ
आपा तल हुनुहुन्छ, आपा र नानी, अनि वाइफ अब जुठो गर्दै हुनुहुन्छ।
ठुलो बनाएर।
त्यही हो साथीहरू,
ढोका लगाएको छ।
मौसमहरू यस्तो छ। ओके साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि अर्को भिडियोमा तपाईँहरूसम्म आउने नै छु। यो भिडियोमा छुटिन्छु। सबैजनालाई ह्याप्पी न्यु इयर, 2082 सालको धेरै धेरै शुभकामना छ। जे काम थाल्नुहुन्छ सबै सफल होस् भन्न चाहन्छु। बाई बाई साथीहरू, good night, love you all, miss you.